नमस्कार दर्शकवृन्द, कार्यक्रम इन्द्रधनुषमा यहाँलाई स्वागत छ। यो कार्यक्रम सगरमाथा टेलिभिजनबाट हरेक साता बिहिबार बेलुकी 9:30 बजे र शुक्रबार बिहान 11:30 बजे प्रसारण हुन्छ। कार्यक्रम इन्द्रधनुषमा हामी देशको शिक्षाको खास यथार्थ देखाउँछौँ। शिक्षा क्षेत्रमा राम्रा कामहरू बढ्दै गएका छन्। विद्यालयमा अभिभावकको सक्रियता बढ्दो छ। राम्रो गरौँ भन्ने शिक्षकहरूले उदाहरणीय काम गर्दै आएका छन्। शिक्षा प्रशासनमा संलग्न अधिकृतहरू चिन्तनशील हुँदै गएका समाचारहरू आइरहेका छन्। त्यसैगरी सङ्घीय प्रणालीमा शिक्षा क्षेत्रको व्यवस्थापन कसरी गर्ने भन्ने बहसको प्रारम्भ भइसकेको छ। स्थानीय तहले विद्यालय शिक्षाको जिम्मेवारी लिने कार्यलाई कसरी सहज बनाउने भन्ने कुराको बहसले पनि गति लिइरहेको छ। यी विषयहरूमा आगामी कार्यक्रममा विस्तृत रिपोर्ट प्रस्तुत गर्नेछौँ। आजको कार्यक्रममा हामी खोटाङ जिल्लाको प्रधानाध्यापकहरू, स्रोत व्यक्ति, विद्यालय व्यवस्थापन समितिका पदाधिकारी र जिल्ला शिक्षा अधिकारी टोलीको शैक्षिक भ्रमण, यही टोलीसँग शिक्षा मन्त्री धनीराम पौडेल, प्राध्यापक विद्यानाथ कोइराला र अन्यले गरेको उत्प्रेरणात्मक अन्तर्संवाद र जिल्ला शिक्षा अधिकारी ज्ञानमणि नेपालको काम गर्ने शैली सम्बन्धी विषय प्रस्तुत गर्नेछौँ। भक्तपुरको कमलपोखरी नजिकको बागेश्वरी माध्यमिक विद्यालयमा शिक्षकहरूको एउटा समूह विद्यालयको बारेमा जानकारी लिँदै थियो। यो समूहमा खोटाङ जिल्लाका विभिन्न विद्यालयका प्रधानाध्यापक, स्रोत व्यक्ति र विद्यालय व्यवस्थापन समितिका अध्यक्ष संलग्न थिए। सामुदायिक विद्यालय सुधार्ने अठोटका साथ राम्रा विद्यालयहरूको अवलोकनका लागि निस्केको 65 जनाको टोलीले काठमाडौँ, ललितपुर, भक्तपुर, तनहुँ र बुटवलका विद्यालयहरूको अवलोकन गर्यो। कसरी पढाउँदा रहेछन् राम्रो विद्यालयले, कक्षाकोठा व्यवस्थापन कस्तो छ, कस्तो शैक्षिक वातावरण छ, किन यी विद्यालयहरू राम्रा भएका होलान्, यस्तै जिज्ञासा लिएका शिक्षकहरूले यो भ्रमणपछि आफ्नो विद्यालयलाई पनि परिवर्तन गर्ने योजना बनाएका छन्।
र यो अनुभवबाट हामीले हेऱ्यौँ, हाम्रो गाउँठाउँमा जुन हामी फोहोर भनेर फालेका चिजहरू पनि यो स्कुलहरूमा चाहिँ शैक्षिक सामग्रीको रूपमा प्रयोग भएको पाइयो। हामी यो अध्ययनबाट अझ एउटा ऊर्जा मिलेको छ। म चाहिँ मेरो विद्यालय जानु बित्तिकै यो कुराहरू मेरो स्टाफ साथीहरूलाई सेयरिङ गर्छु र मेरो विद्यार्थीहरूलाई सेयरिङ गर्छु र मैले सकेका कुराहरू सबै चाहिँ त्यहाँ अप्लाई गर्छु र यसलाई लगेर मेरो विद्यालयमा मात्रै होइन, खोटाङमा क्रियाशील यो पेसागत सङ्घ सङ्गठनहरू पनि त्यही रूपमा हामी चलिरहेको छौँ र यो गएर सेयर हुन्छ, प्रत्येक सङ्गठनहरूमा पनि सेयर हुन्छ। हामी बसेर चाहिँ सामुदायिक विद्यालयको शैक्षिक गुणस्तर बढाउनलाई ठुलो पहल गर्नेछु भन्ने प्रतिबद्धता व्यक्त गर्दछु।
टोलीमा संलग्न स्रोत व्यक्ति र विद्यालय व्यवस्थापन समितिका अध्यक्षले पनि विद्यालय राम्रो बनाउन विभिन्न पक्षबारे राम्रो अनुभव लिएको बताउनुभयो।
शिक्षकहरूले चाहने हो भनेदेखि धेरै ठुला ठुला कामहरू गर्न सक्ने रहेछन् भन्ने कुरो सिकियो र यो उनीहरूको बिचको जुन समन्वय छ, समझदारी छ, शिक्षक साथीहरूले अब हृदयदेखि नै चाहँदाखेरि र यहाँको व्यवस्थापकले हृदयदेखि नै चाहँदाखेरि सामुदायिक विद्यालयलाई पनि अत्यन्तै व्यवस्थित र अत्यन्तै सुन्दर र कुनै पनि उत्कृष्ट निजी विद्यालयहरूभन्दा सामुदायिक विद्यालयलाई पनि उत्कृष्ट विद्यालय बनाउन सकिने रहेछ भन्ने शिक्षा प्राप्त भयो।
यहाँ स्थानीय सामग्रीहरूलाई नै प्रयोग गरेर विभिन्न रुखहरूदेखि लगेर विभिन्न सामग्रीहरू बनाएको पाइयो। यहाँको एउटा त्यो राम्रो पक्ष देखियो। परको चाहिँ कस्तो भन्दाखेरि एकदमै आफू स्वावलम्बी भइयो भनेदेखि धेरै सुधार गर्न सकिन्छ भन्ने त्यहाँ चाहिँ व्यवस्थापन समितिले एकदम लगनशील भएर लाग्नुपर्छ, स्रोत साधनलाई राम्रो परिचालन गर्नुपर्छ भन्ने त्यहाँकै पाइयो।
यो अवलोकन भ्रमण टोलीको नेतृत्वकर्ता हुनुहुन्थ्यो खोटाङका जिल्ला शिक्षा अधिकारी ज्ञानमणि नेपाल।
पनिसमेन्टलाई जानुपर्छ गरेर तपाईँहरूले यो एक्सपोजर गरेर अनि के गर्नु, ट्रेनिङ दिनुपर्ने, ट्रेनिङ उनीहरूले गर्ने, के गर्ने, यो गर्न सक्यो भने बल्ल रियल चेन्ज हुन्छ।
नेपालले शिक्षकहरूलाई के विषयमा बढी ध्यान दिने, कसरी बढीभन्दा बढी जानकारी लिने र आफ्नो विद्यालय सुधारको योजना कसरी बनाउँदै जाने भन्ने कुरा समय समयमा सम्झाउँदै गर्नुभएको पनि देखियो।
सबै तपाईँले तपाईँको लागि गर्ने हो, तपाईँको जिल्लाको लागि गर्ने हो, तपाईँको सोसाइटीको लागि गर्ने हो, होइन, तपाईँ स्कुलको लागि गर्ने हो। त्यो तपाईँ सधैँ लागिरहनुहुन्छ। मेरो काम भने तपाईँलाई जोडाइदिने हो।
टोलीमा प्रधानाध्यापक, स्रोत व्यक्ति र विद्यालय व्यवस्थापन समितिका प्रतिनिधि सामेल छन्।
यो भ्रमणमा सामेल शिक्षक र अन्य सहभागीले भ्रमणको खर्च आफै बिहोरेका छन्। यो भ्रमणबाट शिक्षकहरू धेरै नै उत्साहित देखिएका छन्। नयाँ शैक्षिक सत्रदेखि केही बदलाव ल्याउने अठोट शिक्षकहरूमा छ। खोटाङका शिक्षक, व्यवस्थापन समितिका पदाधिकारी र स्रोत व्यक्तिहरूलाई काठमाडौँमा आयोजित एउटा कार्यक्रममा शिक्षा मन्त्री धनीराम पौडेल र प्राध्यापक विद्यनाथ कोइराला लगायतले उत्प्रेरणात्मक मन्तव्य दिनुभयो। प्रस्तुत छ कार्यक्रमको रिपोर्ट। विभिन्न विद्यालयहरूको अवलोकन भ्रमणबाट उत्साहित खोटाङका शिक्षकहरूका अनुभव सुन्न र उनीहरूलाई थप ऊर्जा प्रदान गर्न एउटा भव्य जमघटको आयोजना गरिएको थियो। शिक्षा क्षेत्रमा सक्रिय संस्था ग्लोबल एक्सन नेपालले शिक्षा मन्त्री, शिक्षाविद र शिक्षा क्षेत्रसँग सरोकार राख्नेहरूलाई सामेल गराएर कार्यक्रमको आयोजना गरेको थियो।
हामी आफैले गर्न चाह्यौँ भने सायद गर्न सक्नुहुन्छ। त्यसैको लागि तपाईँहरू यहाँ आउनुभएको छ। यहाँहरू गएर जुन किसिमको कुरा सबभन्दा पहिला म यो यो गर्छु, मेरो स्कुलमा यस्तो किसिमको चाहिँ म गर्न सक्छु मेरो आफ्नो रिसोर्सेस अनुसार, त्यो स्कुलको जुन स्कुलहरू हिजो हेर्नुभयो ती स्कुलहरू कै जस्तो नभए तापनि म त्यो लाइनमा चाहिँ म 10 वर्षभित्र पुर्याउन सक्छु भन्ने एउटा अठोट राख्नुभयो भने मलाई लाग्छ यो त्यति टाढाको विषय होइन। यदि गर्न चाहियो भने हामी गर्न सक्छौँ। त्यही विचार लिएर यहाँहरू आउनुभएको हो भन्ने कुरा मलाई विश्वास छ।
स्रोत व्यक्ति र व्यवस्थापन समितिका अध्यक्षले अनुभव सुनाए।
हामीसँग अलिकति विचारको गरिबी रहेछ। हामीसँग विचारको गरिबीलाई चाहिँ अब त्यो विचारको धनी बनाउने सिप चाहियो। म त्यति मात्रै निवेदन गर्न चाहन्छु। र हामी व्यवस्थापन समितिले सक्दो काम त गरेका छौँ, तर सिप बिना गरेका रहेछौँ। सिपसँग गरेको भएदेखि हामीलाई त्यत्रो शास्ति हुँदैन रहेछ भन्ने कुरा पनि मैले हिजोको अनुगमनको क्रममा थाहा पाएँ। र व्यवस्थापन समितिले हेड टिचर लगायत स्टाफलाई चाहिँ नीतिगत निर्णय मात्रै गरिदिने सम्पूर्ण अधिकार दियो भनेदेखि ठुलो परिवर्तन हुन्छ भन्ने कुरा पनि हिजो बागेश्वरीको अनुभवले थाहा पाइएको छ।
पेसागत शिक्षकका सरहरूको धारणा सधैँभरि विद्यालयलाई कसरी निर्माण गर्ने, शिक्षकहरूको हकित र कर्तव्यको कुरालाई नै मध्यनजर अत्यन्त बढी गर्नुपर्छ। राजनीतिक पार्टीका एजेन्ट बनियो भने, राजनीतिक पार्टीका हामी एउटा पृष्ठपोषक बनियो भने विद्यालय बिग्रिन्छ भन्ने खालको कुरा पनि अलिकति म जाहेर गर्न चाहन्छु। बाँकी कुरा सबै हामीले हेरेपछि हामी आमूल परिवर्तन हाम्रो दिल दिमागमा भइरहेको छ।
अन्तरसंवादमा सामुदायिक विद्यालयप्रतिको चिन्ता पनि पोखिए।
समाजको चारवटा वर्गले सामुदायिक विद्यालय छोडिसक्यो। एक जागिरे, दुई व्यापारिक प्रतिष्ठानीहरू, तीन सामाजिक प्रतिष्ठा भएका राजनीतिक दलहरू या जोसुकै क्षेत्रका हुन्, उनीहरूले छोडिसके। प्रतिभाशाली बच्चा हो भन्नेवाला मकै पोलेको होस्, गिट्टी कुटे होस्, त्यसका छोरछोरीहरू पनि प्राइभेटले जुनसुकै मूल्यमा किनिसक्यो। यस्तो अवस्थामा सामुदायिक विद्यालयलाई रूपान्तरण कसरी गर्ने ठुलो चिन्ता छ।
जिल्ला शिक्षा अधिकारी ज्ञानमणि नेपालले जिल्लाको शैक्षिक वस्तुस्थिति र आफूले गर्न थालेका कार्यहरूको फेरिस्त प्रस्तुत गरे। समस्याहरू पनि चर्कै छन्।
हाम्रो जिल्लामा 8वटा विद्यालय निरीक्षकको दरबन्दीमा जम्मा एकजना विद्यालय निरीक्षक मात्रै कार्यरत हुनुहुन्छ। प्रायः 4जनामा 3जना हुनुहुन्छ। लेखापाल हाम्रो लेखा अधिकृत 1 र 2 दरबन्दी गरेर 3 दरबन्दीमा एकजना मात्रै हुनुहुन्छ। तैपनि हामीले काम गरिरहेका छौँ। मावि निमावि तहका विद्यालयहरूमा विद्यालय शिक्षा ऐन तथा नियमावली अनुसार निर्धारण गरिएका हामीसँग दरबन्दी छैन। पिसिएफ काटिएपछि धरापमा परे, धेरै विद्यालय धरापमा परेका छन्।
जिशिअ नेपालका गुनासाहरू मात्र थिएनन्, सुधारका योजनाहरू र प्रतिबद्धता पनि थिए। यो अरूका लागि चुनौती पनि थियो।
हाल जिल्लामा जति पैसा दिनुभएको छ त्यति पैसा मात्रै दिनुहोस्। नम्बर 1, जुन माथिबाट निर्देशिका जान्छ त्यो निर्देशिका नदिनुहोस्, पैसा कसरी खर्च गर्ने डिसिजन हामीले गर्न पाउनु पर्यो। 2, शिक्षक भर्ना गर्ने र हटाउने अधिकार दिनु पर्यो। 3, नमुना विद्यालय दिनुहोस्। सेन्ट जेभियर दिनुहुन्छ कि बुढा नीलकण्ठ दिनुहुन्छ कि कस्तो विद्यालय दिनुहुन्छ, यस्तो विद्यालय तयार गर भनेर नमुना विद्यालय दिनुहोस्। 5 वर्षको लागि जिल्ला शिक्षा अधिकारीलाई करार गरिदिनुहोस्। प्रत्येक वर्ष पुरा गर्ने सूचकहरू हामी हजुरलाई दिन्छौँ, त्यो सूचक अनुसार अनुगमन गरिदिनुहोस्।
मैले 1 रुपियाँ हिनामिना गरेँ अथवा 5 वर्षभित्र नमुना विद्यालय बनाउन सकेन भने मलाई जेल हालिदिनुहोस्, म तपाईँलाई करार गरिदिन्छु, त्यस्ता स्कुलहरू बनाउन सकिन्छ र म सबै विद्यार्थीहरूलाई आवासीय रूपमा पढाएर त्यो तयार गर्न सक्छु। यो मेरो कमिटमेन्ट हो।
जिशिअ नेपालका सफल कथाहरू, गुनासा र चुनौती मिश्रित विचार लगत्तै शिक्षाविद विद्यानाथ कोइरालाले शिक्षकहरूलाई भरपूर खुराक दिनुभयो।
हामी प्रधानाध्यापकहरू मालिक बनेर सुधार्न चाहन्छौँ कि नोकर बनेर सुधार्न चाहन्छौँ? के गर्छौँ? हाम्रो मोडल के हो? मालिक बन्ने हो भने स्याबास, मालिक बन्ने हो भनेदेखि त हामीले भन्नु पर्यो, हामी निर्णायक हुनु पर्यो। त्यसो भन्ने बित्तिकै अब हामीले के गर्नु पर्यो भनेर सबै कुरा थाहा पाउनु पर्यो। मैले चाइनिजको उदाहरण दिएँ, तिनले के गर्दा रहेछन् भने अभिभावकलाई तपाईँ सन्तुष्ट हुनुहुन्छ मैले पढाएकोमा भनेर सोध्न जाँदो रहेछ। त्यसपछि अब के हुने भयो? अभिभावकले भन्ने भयो हामी सन्तुष्ट छौँ असन्तुष्ट छौँ के हौँ? पछि अभिभावकले एउटा बाटो दिए, विद्यार्थीलाई सोध्न जाँदो रहेछ। विद्यार्थीलाई तिमीहरूलाई खुसी छ मैले पढाएको? विद्यार्थीले भन्दो रहेछ। अर्को किसिमको तरिका रहेछ। बालमैत्री भनेको ठुला शब्द भन्नु पर्दो रहेछ। केटाकेटीहरूले जानेको कुरा उनीहरूले सिकाउँछन्, हामीले जानेको अनुभव उनीहरूलाई पास गर्छौँ, दुईटाको अनुभवसँग कुरा मिल्छ। लाइब्रेरी बनाउने किसिमको कुरो गर्ने केही पर्दैन, तपाईँहरू असाध्यै सजिलै सक्नुहुन्छ। लाइब्रेरी भेट्टाउनु भएन भने बुढाबुढी भेटाउनुहुन्छ। बुढाबुढी भनेको लाइब्रेरी हो, त्यो जिन्दगीभरिको बाँचेको लाइब्रेरी, लिभिङ लाइब्रेरी भन्नुहोस् न जसलाई। त्यो लिभिङ लाइब्रेरीलाई समातेर लिएर आउनुहोस् र अनि त्यसो गरेर उनले चाहिँ भन्ने किसिमको कुरा, मेरा पालामा यस्तो थियो, म हेर यो दुध खोलामा जाँदाखेरि, दुधकोसीमा जाँदाखेरि यसो यसो गरेका थिएँ, आहा मेरा पाला त मोटर आएछ, अब भोलि के होला, भोलि त यहाँबाट चाहिँ रोपवे चल्ला, ए त्यसो भएदेखि त अर्को किसिमको कुराकानी आयो। त्यति मात्रले पुग्ला र अब तपाईँले बिस्तारै के गर्दै जानुभएको, तिनीहरूलाई पनि पढाउँदै जान्छ, नयाँ पुस्ताले पनि पढ्दै जान्छ। हो, हिजो त यस्तो रहेछ, अब के गर्ने, यो किसिमको प्रक्रियामा हालिदिनु भयो भने त्यसले के गर्दो रहेछ भनेर भनेदेखि आजीवन सिक्ने भनेर भनेको किताबबाट होइन, किताब त मूर्ख हुनलाई पढ्ने हो, जिन्दगी पढ्नुपर्ने भयो नि। अब त्यो जिन्दगी पढ्ने किसिमको प्रक्रियामा हाम्रो केटाकेटीहरू लाग्छ। अब त्यसपछि के पढ्ने, घाँस काट्ने मान्छेसँग के पढ्ने, कोदालो खन्नेसँग के पढ्ने, दुध दुहुनेसँग के पढ्ने, भैँसी गर्नेसँग के पढ्ने, उसले त सारा संसार खेती गर्नेसँग के पढ्ने, त्यो कुरोकानी उसले थाहा पाउँदो रहेछ। यति गर्न सक्यौँ भनेदेखि मलाई लाग्छ तपाईँहरू एउटा अचम्मको मोडेल बन्नुहुन्छ।
खोटाङका शिक्षकले कसरी खोटाङ सुहाउँदो मोडल तयार गर्नुपर्छ भन्ने कुरामा कोइरालाले मन्तव्य दिनुभयो।
यो मोडेल बनाउने भन्ने किसिमको कुरोकानीमा चाहिँ नि म मेरो विनम्र अनुरोध के हो भनेदेखि मोडेल भनेको एउटा चिजमा हुन सक्ला, सबै चिजमा नहुला। कसैले परीक्षामा मात्रै मेरो मोडेल, कसैले शिक्षण प्रक्रियामा मात्रै मेरो मोडेल, कसैले पठन पाठनको के अरे यो प्रविधिसँग जोड्ने मेरो मोडेल, कसैले भन्नुहोला मेरो स्थानीय तह र अन्तर्राष्ट्रिय ज्ञानलाई जोड्ने मोडेल। अनि पछि दाबी गरौँ यो खोटाङमा पढेको मेरो स्कुलमा पढेको विद्यार्थी गरी खायो भन्यो भने यो नसोच्नु होला 6 लाख रुपियाँ दिने बित्तिकै मोडेल बनिहाल्छ। यो चाहिँ सरकारका मान्छेहरूलाई पनि भनिहाल्छ, यो नचाहिने काम गरिदिनु भयो भनेर भने मन्त्रीलाई पनि विनम्र अनुरोध गर्छु। किन त्यसो भन्यो भने हाम्रा शिक्षकहरू 1 रुपियाँ नदिइकन गर्ने शिक्षकहरू हुन्। अहिले तपाईँहरूले देखाउनु भयो, पैसा दिएर आउँदाखेरि पनि हाजिर लाएर खुरुक्क गरेर चाहिँ भाग्ने हामी जस्ता मान्छेहरूको ठाउँमा अहिले के आयो भनेर भने तपाईँले आफ्नो पैसा तिरेर यहाँ आउनुभयो। तपाईँ मोडेल हो कि होइन? तपाईँ पर्फेक्ट मोडेल हो, किनभने ज्ञानको भोग पान्यो। ज्ञानमणिजीलाई त्यो मानेमा बधाई पनि।
यही क्रममा शिक्षा मन्त्री धनीराम पौडेलले राम्रो गर्न चाहने शिक्षकहरूलाई उत्प्रेरित गर्दै आफ्ना धारणा राख्नुभयो।
हामीसँग के छ र हामी के बन्न चाहन्छौँ, हामीसँग अहिले के छ र हामी यसलाई के बनाउन चाहन्छौँ, शिक्षाको मूल ध्येय यही हो। यसैलाई कुन ढङ्गले प्रस्तुत गर्ने? विद्यानाथ कोइरालाको शैली एउटा हुनसक्छ, अर्को साथीको शैली अर्को हुनसक्छ। तपाईँहरूसँग भएको, तपाईँहरूसँगले व्यवहारिक रूपमा अभिव्यक्त गर्न खोजेको शैली खोटाङमा हामीले एक ढङ्गले प्रयोग गरिरहेका छौँ। खोटाङमा हामीले गरिरहेको प्रयोग ठिक हो कि होइन भन्ने कुराहरूको लागि खोटाङकै जनताले, खोटाङका विद्यार्थीहरूले हाम्रो परीक्षा गरिरहेकै छन्।
हामीले खोटाङका विद्यार्थीहरूको पनि परीक्षा लिइरहेकै छौँ। त्यहाँ कति पास हुन्छन्, कति फेल हुन्छन्, हाम्रो सिकाइ कति सफल छ, कति असफल छ, त्यो त्यहाँ त हामीले स्थापित गरिरहेकै छौँ। तर हाम्रा विद्यालय नमुना विद्यालय भनेर राम्रा विद्यालयको खोजी गर्दै राम्रा विद्यालय हेर्न जाउँ भन्दै खोटाङ जाने त काठमाडौँको कोही मान्छे गएनन्, तर हामी खोटाङबाट काठमाडौँ हेर्न आइरहेका छौँ। त्यहाँ केही राम्रा नमुना विद्यालयहरू छन् जसलाई हामीले सिकाइ उपलब्धिको हिसाबले राम्रा भन्यौँ, जसलाई हामीले व्यवस्थापनको हिसाबले राम्रा भन्यौँ, जसलाई हामीले अभिभावक र विद्यालय व्यवस्थापनको बिचको सम्बन्धको हिसाबले राम्रा भन्यौँ, जसलाई हामीले शिक्षक र विद्यार्थीहरूको बिचको सम्बन्धको आधारमा राम्रा भन्यौँ र जसलाई हामीले राष्ट्रिय स्तरमा लिइने परीक्षाको नतिजाको आधारमा त्यसलाई राम्रा भन्यौँ। यी सबै चिजका राम्रा एउटै विद्यालय हुन सक्छन् कि सक्दैन? यी सबै विषयमा एउटै विद्यालय राम्रो नहुन सक्छ। त्यसैले विद्या सरले भनिराखेको नमुनामा नमुना खोजिरहँदाखेरि पनि हामीले के को नमुना खोजिरहेका हौँ?
There are different models. Some go for a community model, achievement.
हाम्रो सिकाइ उपलब्धिहरूलाई केन्द्रमा राखेर
Some go for there are different types of model.
त्यहाँको समय सान्दर्भिकतालाई आधार बनाएर व्यवस्थापन गर्न सक्ने राम्रा विद्यालयहरूको खोजी गरेका हौँ।
Or we make choice model such model school.
त्यो हामीले पनि बनाउन सक्छौँ। हाम्रो खोटाङमा पनि त्यो विद्यालय सम्भव छ।
उहाँको मन्तव्यमा शैक्षिक सुधारको केन्द्रबिन्दु शिक्षक नै भएको आशय देखिन्थ्यो। सङ्घीय प्रणाली, स्थानीय तह मातहत विद्यालय शिक्षा र शिक्षक नै स्थानीय स्तरका सरकार भएको कुरा पनि शिक्षा मन्त्रीले प्रश्न पार्नुभयो।
हामीले आफैप्रति आत्मसमीक्षा भएर काम गर्न सक्यौँ भने र हामीले जुन कारणले जागिर पाइरहेका छौँ, पारिश्रमिक पाइरहेका छौँ, तालिम प्राप्त गरेका छौँ र त्यो तालिमप्रति निवृत्त भइसकेपछि पनि राज्यको तर्फबाट निश्चित रकम हामीले जीवनभर पाउने कुराको सुनिश्चितता गरिरहेका छौँ। यो किन भएको हो? के तपाईँको घर व्यवहार चलाउनको लागि जीवनभर पेन्सन दिनुपर्छ र जीवनभर बाँच्ने सुनिश्चितता गर्नको लागि राज्यले दिनुपर्ने भनेर दिएको? त्यसो भने तपाईँकै भाइ जो कृषिमा काम गरिरहेको थियो त्यसलाई दिएको छैन नि त, तपाईँलाई किन दिएको? आम रूपमा कर्मचारीहरूलाई, शिक्षाका कर्मचारीलाई, शिक्षकहरूलाई किन दिएको भन्दा राज्यले एउटा दायित्व लिएको हो कि बालबालिकाहरूलाई राष्ट्रको आवश्यकता अनुसारको जनशक्ति उत्पादन गर्ने आवश्यकतालाई सम्बोधन गर्नको लागि तपाईँलाई जिम्मेवारी दिएको हो।
He's asking a question about why government money to you. Is it for your money to the father? So it is for
यदि यो जिम्मेवारी दिइएको हुँदैन थियो भने तपाईँलाई त्यो पैसा दिइराख्नुपर्ने र जीवनभर पेन्सन दिइराख्नुपर्ने हुँदैन थियो।
we
त्यसैले राज्यले जहाँ जुन कारणले हामीलाई यो सुविधा, यो तालिम, यो व्यवस्थापन गरिरहेको छ त्यसप्रति इमान्दार बन्नु, बालबच्चाहरूको भविष्य सुनिश्चित बनाउने दायित्व राज्यको हो र त्यस कारणले राज्यले हामीलाई रकम दिइरहेको छ भने त्यो राज्यले दिएको दायित्वभित्र हामीले जुन ठाउँमा काम गरिरहेका छौँ त्यो कर्मभूमिलाई, त्यो कर्मस्थललाई ती बालबालिकाहरूको लागि मैत्री बनाउँ, ती बालबालिकाले त्यहाँ आएर केही सिक्न सक्छन् भन्ने कुराहरू बनाउँ र हामी आफैले पनि हामीले सिकाउन सक्छौँ। त्यस कारणले राज्यले हामीलाई विश्वास गरेको हो भन्ने बुझौँ। हामीसँग त्यो क्षमता छ, त्यस कारणले राज्यले हामीलाई त्यो क्षमताको प्रयोग गर्न भनेको छ। हामीसँग त्यो क्षमता छ र हामीले त्यो समाजलाई दिइरहेका छौँ, राज्यलाई दिइरहेका छौँ, हाम्रा बालबालिकालाई दिइरहेका छौँ। त्यसको बापत हामीलाई जीवनभर राज्यले एउटा ढङ्गले पेन्सन दिइराखेको छ भन्ने कुराहरू गरिसकेपछि म सक्षम छु, राज्यले म सक्षम छु, त्यस कारणले राज्यले मलाई विश्वास गर्यो, सक्षम छु त्यस कारणले मैले मेरो बच्चाहरूलाई मेरो ठाउँमा पढाउन सक्छु। मेरो बच्चाहरूलाई मैले पढाउन सक्दिनँ, म सक्षम छैन, त्यस कारणले मेरा बच्चाहरू चाहिँ मसँग सँगै शिक्षक सेवा आयोग दिएको, म पास भएर स्थायी रूपमा यहाँ आएको, स्थायी भएर सार्वजनिक विद्यालयमा आएको, मसँग सँगै परीक्षा दिएको तर पास हुन नसकेको कारणले फेल भएपछि रोजगारीको लागि आफैले बोर्डिङ खोलेर पढाउन लागेको त्यो शिक्षक, त्यो मेरो साथी कहाँ म मेरो बच्चाहरू पठाउँछु भन्न थाल्ने हो भने तपाईँ सक्षम हो कि त्यो शिक्षक सेवा आयोग पास गर्न नसकेर बोर्डिङ स्कुल चलाउन लागिरहेको प्रिन्सिपल सक्षम हो?
teacher who is there in private school,
हामीले हाम्रो सक्षमतालाई, राज्यले विश्वास गरिरहेको सन्दर्भमा हाम्रो सक्षमतालाई हामीले आत्मसमीक्षा गर्न सक्यौँ र त्यो सक्षमता हामीसँग छ भन्ने कुराहरूको प्रत्याभूत गर्न सकौँ।
in public school, and they open in boarding school, they better like
शिक्षकहरूसँगको दोस्रो संवादमा गर्नुपर्ने दोस्रो महत्त्वपूर्ण पक्ष यो हो र यस कारणले हामी सक्षम छौँ।
they
र हामी हाम्रा बालबालिकाहरूलाई पढाउन सक्छौँ, हामी समाजलाई रूपान्तरण गर्न सक्छौँ। राज्यले हामीलाई विश्वास गरेको छ र हामीले राज्यले हामीलाई गरेको विश्वासमा विश्वासघात गर्दैनौँ भन्ने कुराहरू गरौँ। यो गरिरहँदा एउटा व्यक्ति विशेषले होइन, समूहले गर्नु पर्यो। त्यहाँ समूहमा विद्यालय व्यवस्थापन समिति, विद्यालयको समग्र व्यवस्थापनको हिसाबले, प्रशासनिक र शैक्षिक नेतृत्वको हिसाबले र हामी सबै शिक्षकहरू एकताबद्ध ढङ्गले एउटा टिम हो। टिमवर्कको आधारमा परिणाम निस्किन्छ। अघि ज्ञानमणि सरले धेरै कुरा राखिसक्नु भएको छ। त्यो टिमको आधारमा टिम व्यवस्थापन गर्ने कुराहरूमा हामी हाम्रो नमुना स्थापना गरौँ।
आफ्नो विद्यालय सुधार्न सकिन्छ भन्ने जोस बोकेका खोटाङका शिक्षकहरूलाई उत्प्रेरित गर्ने क्रममा शिक्षाकर्मी टीका भट्टराईको चिन्ता र चासो भने फरक थियो।
यो प्रक्रियामा यहाँहरूले जे जे देख्नुभयो नि, जे जे अनुभव गर्नुभयो, त्यो कुराहरूलाई कार्यान्वयन गर्न सक्ने आँट लिएर जानुभयो भने सबैभन्दा महत्त्वपूर्ण कुरा हो कि हामी गर्छौँ, थाहा पाउँछौँ, तर गएर गर्न सक्ने आँट चाहिँ सबैभन्दा गाह्रो हुने रहेछ। कसैले भनेको थिए पानी महत्त्वपूर्ण कुरा होइन, तिर्खा चाहिँ महत्त्वपूर्ण कुरा हो। तपाईँलाई यो अध्ययन भ्रमणले यदि तिर्खा लगाउन सक्यो, अहिले विद्या सरले यहाँ भनेका कुराहरूले अझै थप तिर्खा लगाउन सक्यो भनेदेखि मेरो विचारमा काम त सकि नै हाल्यो। पूर्वाधारको कुरा गर्नुभयो, वास्तवमा हामीले कुरा गरिरहेको त हामी पूर्वाधारमै फेरि अल्मल्याउँ र पूर्वाधारमा समात्यौँ भनेदेखि चाहिँ हामी जे प्रयत्नको लागि आएको छौँ त्यो प्रयत्नबाट विमुख हुन थाल्छौँ। वास्तवमा भन्नुहुन्छ भनेदेखि त त्यो टेन्टमा पढेर बसेर पढ्नु कुनै लज्जाको विषय होइन, चित्राको घरमा बस्नु कुनै लज्जाको विषय होइन। बरु मलाई लज्जाको विषय के लाग्छ भने हामीले भव्य बिल्डिङ बनाएको छौँ, त्यो फ्लोर बनायौँ भनेदेखि हाम्रो लज्जाको विषय चाहिँ त्यो हो कि।
समग्रमा यस कार्यक्रमले शिक्षकहरूको अवलोकन भ्रमणलाई थप प्रभावकारी बनाएको छ। खोटाङका जिल्ला शिक्षा अधिकारी ज्ञानमणि नेपाल पाँचथरमा रहँदा राष्ट्रिय चर्चा पाउनुभएको थियो। एउटा जिल्ला शिक्षा अधिकारीले चाह्यो भने कसरी सुधार सम्भव छ भन्ने उदाहरणीय कुराहरू चर्चामा थिए। पाँचथरबाट लमजुङ हुँदै खोटाङ पुग्दा ज्ञानमणि नेपालको सक्रियताले अझ उचाइ लिँदैछ। यसैको सेरोफेरोमा तयार पारिएको यो रिपोर्ट। खोटाङका जिल्ला शिक्षा अधिकारी ज्ञानमणि नेपाल पहिलो पटक पाँचथरमा जिल्ला शिक्षा अधिकारीको जिम्मेवारीमा हुनुहुन्थ्यो। पाँचथरबाट लमजुङ हुँदै खोटाङसम्म पुग्दा पनि जिशिअ अधिकारीले गरेका उदाहरणीय कामहरूको चर्चा भइ नै रहेको छ। खोटाङमा त उहाँको सक्रियता अझ बढेको देखिन्छ।
अहिले म त्यहाँ गएको 4 महिना भयो। 4-5 वर्षदेखि रहेका क्रोनिक समस्याहरू हाम्रो यिनी स्रोत व्यक्ति साथीहरूले समस्या समाधान गर्नुभयो। उहाँलाई एक पैसा इन्सेन्टिभ दिएको छैन, तर जिम्मेवारी बनाउँदाखेरि के भयो भन्दाखेरि 350वटा स्कुलको खाता रोक्का भएको थियो। 489 स्कुलमा शिक्षकले तलब नपाउने गरेर उहाँहरूले एक महिनाभित्र के गर्नुभयो भने सबै कामहरू सम्पन्न गरेर आउनुभयो। अहिले 12-13वटा स्कुल जो एकदम क्रोनिकमा का बाँकी छन् र 4-5 वर्षदेखि स्कुल बिल्डिङ नबनेका, एउटा तपाईँको पिलर मात्रै खडा गरेका स्कुलहरूको स्कुल बिल्डिङ बनाउनुको लागि हाम्रा स्रोत व्यक्ति साथीहरू आफ्नो नाता सम्बन्धलाई तोडेर पनि लाग्नु भएको छ।
जिसिअको भूमिकाले राम्रो गर्ने शिक्षकहरूमा हौसला थप्यो। जागिरे प्रवृत्तिका शिक्षकहरूलाई शिक्षण पेसाप्रति जिम्मेवार बनायो।
यो एक कक्षाको पाठ्यक्रमबाट क्वेसन झिकेको हो, तपाईँको दुईको बच्चाले जानेन। तपाईँले के सिकाउनु भयो त अहिलेसम्म बच्चालाई? तपाईँ सहीसँग प्रयोग गर्नुहुँदो रहेछ, के गर्नुहुन्छ?
प्रयोग गर्छु सर।
कसरी गरे भए कसरी जानेन बच्चाले? तपाईँले प्रयोग गरेको भए त यत्रो दुई कक्षामा गएपछि यो सानो सानो जोड नजान्नु भनेको, गुणन नजान्नु भनेको तपाईँले त सिकाएको ठहरिएन नि।
जिशिअ नेपालले आफै गाउँ गाउँमा गएर शिक्षक उपस्थिति र सही शिक्षण भए नभएको हेर्ने हुँदा धेरै शिक्षकलाई राम्रो गर्न चुनौती बढ्यो। आफै विद्यालय र बालबालिकाका बीचमा पुग्ने र विद्यार्थी अभिभावकसँग सोझै जानकारी लिने उहाँको शैलीले नियमित विद्यालय खुल्ने वातावरण बन्यो।
खास गरेर विद्यालयमा पढाउन नजाने, सबै होइन, केही शिक्षकहरू अलिकति मादक पदार्थको सेवन गर्नेतिर उद्धत रहने, केही शिक्षकहरू अमुक राजनीतिक पार्टीको आवरणमा आफूलाई प्रस्तुत गर्ने जस्ता क्रियाकलापहरू भइरहेको अवस्थामा जिशिअ ज्ञानमणि नेपालको बुद्धिमत्तापूर्ण कार्यकुशलता समेतको कारणले गर्दाखेरि शिक्षण सिकाइ क्रियाकलाप विगतको तुलनामा प्रभावकारी भइरहेको देख्न सकिन्छ।
केही मानिसले जिशिअ नेपालको सक्रियताको विरोध गरे, तर हरेक समय विद्यालय सुधारका लागि चिन्तित नेपालका अरू कमजोरी नदेखिएपछि सबै चुप लागे। उहाँको सक्रियता र जिम्मेवारी वहनप्रति जिल्लास्थित राजनैतिक दलहरूले साथ सहयोग त दिए नै, एकसाथ प्रशंसा पनि गरे।
धेरै राम्रो चाहिँ तपाईँको हाम्रो जिल्लाको शैक्षिक एउटा गुणस्तरमा चाहिँ वृद्धि भएको मैले महसुस पाएको छु। साँच्चै चाह्यो भने हुँदो रहेछ होइन, तर आत्माभित्रबाट सोचेर लाग्यो भने चाहिँ गर्न सक्दा रहेछन्।
ज्ञानमणि नेपालले एउटा साहसिक काम गर्नुभयो। सबैलाई पोजिटिभ बनाउने, सबैलाई समन्वय गरेर लैजाने एउटा कार्यशैली भयो भने त्यसले एउटा चेन्ज ल्याउँछ।
सक्रिय जिशिअका रूपमा चर्चा पाउनुभएका नेपालको काम गर्ने शैली र इमान्दारिताले शिक्षा मन्त्रालय र जिल्लाका अन्य सहकर्मीहरूमा समेत चुनौती थपियो। राम्रो गर्न दबाब पर्यो। निस्वार्थ, पारदर्शी र केही गर्ने अठोटका साथ सक्रिय जिशिअ नेपालको कामलाई धेरैले सराहनीय ठानेका छन्।
जिल्ला शिक्षा अधिकारीलाई चाहिँ एसएमएस गर्ने जुन परिपाटीको थालनी भएको छ, यसले एउटा सकारात्मक एउटा नतिजा दिएको छ र विद्यार्थीहरूमा एउटा उत्प्रेरणा पनि जागेको छ। शिक्षकहरूले चाहिँ अनियमितता गरे, विद्यालयमा चाहिँ अनियमित हिसाबले चाहिँ गतिविधिहरू भयो भने त्यसको चाहिँ जिल्ला शिक्षा अधिकारीलाई जानकारी गरायो भने कारबाही पनि हुन्छ है भन्ने त्यो एउटा विश्वास पनि चाहिँ सर्वसाधारणमा र अभिभावकहरूमा पैदा भएको छ।
अरू जिल्लामा पनि सक्रिय विभिन्न जिल्ला शिक्षा अधिकारीहरू जस्तै नेपालको सक्रियताले विद्यालयहरूको सुधारका लागि राम्रो गर्ने वातावरण सिर्जना गरेको छ। जिल्ला शिक्षा अधिकारीहरूको सक्रियताले जिल्लाको शैक्षिक अवस्थामा देखिने सुधार ल्याउन सकिन्छ भन्नका लागि ज्ञानमणि नेपाल पनि एक उदाहरण हुनुहुन्छ। शैक्षिक रूपान्तरणका लागि कार्यक्रम इन्द्रधनुष आजलाई यति नै। अर्को हप्ता फेरि उत्कृष्ट विषयवस्तुसहित प्रस्तुत हुने नै छौँ। तबसम्मका लागि बिदा दिनुहोस्। नमस्कार।